आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। म तपाईँलाई घर धनीको सम्पर्क नम्बर, जग्गाको लोकेसन लगायत सम्पूर्ण डिटेल्स दिनेछु। र साथीहरू, यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भनेदेखि माथि देखिएको नम्बर 9851173854 मेरो नम्बर हो। मलाई फोन गरेर तपाईँलाई जानकारी गराउन सक्नुहुनेछ। हामी यसै गरी तपाईँको घर जग्गाको चाहिँ भिडियो बनाएर अपलोड गरिदिएर छिटोभन्दा छिटो बेच्नको लागि सहायता गर्नेछौँ। आउनु साथीहरू, ढिला नगरिकन आजको भिडियो सुरु गर्न। जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ साथीहरू, मैले यो माउसको कर्सरबाट चाहिँ तपाईँलाई म जानकारी दिन्छु। यो 17 फुटे बाटोमा रहेको यो तपाईँले देख्न सक्नुहुन्छ घर। हेर्नुहोस् त, यो चाहिँ के हो भने यो ट्रस्टको घर हो साथीहरू है। तीनवटा कोठाको एउटा सटर देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर ठुलो एउटा सटर छ, यतापट्टि साइडमा पनि चाहिँ सटर रहेको छ। र यो टोटल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो तीनवटा कोठाको ट्रस्ट चाहिँ अहिले चाहिँ बिक्रीमा आएको छ। र 13 फिटको बाटो रहेछ साथी, 13 फिटको बाटो र अगाडिपट्टि चाहिँ 17 फिटको बाटो रहेको छ। यो जुन तपाईँले देख्न सक्नुहुन्छ यो चोकमै रहेको छ क्या साथीहरू। यतापट्टि भित्रपट्टि पनि छिर्ने बाटो भयो भने यतापट्टि निकास बाटो भयो, ठुलो बाटो भयो होइन। यहाँनिर हेर्नुहोस् त, यो पुल चाहिँ शेषमती पुल हो। यो माछापोखरी चोक भयो है, यो चाहिँ शेषमती पुल भयो। यो शेषमती पुलबाट अलिकति यता अगाडि छिरे पछाडि साथीहरू यो पहिलो गेट हेर्नुहोस् त, यो पहिलो गेटबाट चाहिँ हामी भित्र छिरेर चाहिँ अगाडि बढ्दछौँ। र जम्मा तिन चारवटा घर अगाडि बढिसके पछाडि चाहिँ हामी जग्गा यो आजको जग्गा भएको ठाउँमा अथवा घर भएको ठाउँमा आइन्छ। यो विश्वनाथ मन्दिर प्रवेशद्वार भनेर पनि लेखेको छ साथीहरू। त्यो लगभग यो शेषमती पुलबाट चाहिँ अलिकति लगभग 200 मिटर जति अगाडि आइसके पछाडि जरङ्खुपट्टि साइडमा गए पछाडि चाहिँ यो गेट आउँदछ, पहिलो गेट आउँछ, पूर्वतिर लाग्ने पहिलो गेट आउँछ। र पहिलो गेटबाट चाहिँ अलिकति चार पाँचवटा घर अगाडि आए पछाडि यो चोक, ठ्याक्कै यो चोक आउँछ। तपाईँले सजिलैसँग चाहिँ यहाँनिर आफू एक्लै आउन सक्नुहुनेछ, आउनुहोला, हेर्नुहोला। र चाहिँ यो ट्रस्टको घर मन परेको खण्डमा यसलाई खरिद गर्न सक्नुहुनेछ। तपाईँलाई मनपर्ने चाहिँ साथीहरू ठ्याक्क चोकमा रहेको छ। एकपट्टि साइडमा ठुलो बाटो छ, अर्कोपट्टि साइडमा पनि बाटो भएको चोकमा ठ्याक्क अगाडिपट्टि चाहिँ यो सिम टिभीको यसको बोर्ड देख्ने बित्तिकै तपाईँले चाहिँ थाहा पाइहाल्नुहुन्छ। यो माछापोखरी चोकबाट चाहिँ मोटामोटी 1 किलोमिटर 1.25 किलोमिटरको डिस्टेन्समा रहेको छ, रिङ रोड नजिकै भनौँ होइन। यो एकदमै राम्रो ठाउँमा रहेको यो दक्षिण र चाहिँ पश्चिम मोहडाको चाहिँ यो जग्गा रहेको छ। र यो चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 को चाहिँ शेषमतीको मेन बाटोबाट चाहिँ लगभग 80 मिटरको दूरीमा रहेको छ। दक्षिणपट्टि साइडमा चाहिँ 24 फिट मोहडा रहेको छ भने पश्चिमपट्टि चाहिँ 39 फिटको मोहडा भएको छ। र यो चाहिँ 17 फिटे र 13 फुटे बाटोमा रहेको छ भने अहिले ट्रस्टको 3 कोठाको घर सहितको जग्गा बिक्रीमा हो। जग्गा किन्दा घर फ्रीमा हो। मासिक 26,000 भाडा आइरहेको छ र उहाँको चाहिँ 36 लाखभन्दा बढी चाहिँ लोनले गर्दा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। यहाँ चाहिँ धारा, बत्ती, ढल सम्पूर्ण सुविधा भइसकेको छ साथीहरू। नक्सा पास गरेर चाहिँ बनेको हो यो। यो चाहिँ टोटल जग्गा चाहिँ साथीहरू 2.5 आना क्षेत्रफलको जग्गा हो है साथीहरू। 2.5 आना क्षेत्रफलमा चाहिँ बनेको यो ट्रस्ट हो साथीहरू। र यो यदि तपाईँलाई यो मन पर्दछ भनेदेखि एकदमै राम्रो रेटमा चाहिँ आएको छ।
साथीहरू, जम्मा 1 करोड 30 लाख रुपियाँ भन्नुभएको छ र त्यसमा पनि केही हल्का मिलाएर दिने भन्नुभएको छ। रिङ रोडबाट एकदमै नजिकै माछापोखरी शेषमतीबाट थोरै मात्रै भित्रपट्टि रहेको यो जरङ्कुई जाने बाटोबाट जम्मा 80 मिटर नजिकमा रहेको सटर सहितको यो ट्रस्टको घर बिक्रीमा आएको छ। जम्मा 1 करोड 30 लाख रुपियाँ भन्नुभएको छ भने थप बुझ्नको लागि तपाईँले माथिको नम्बरमा फोन गर्नुहोला। जग्गा 2.5 आना रहेको छ भने कमर्सियल ठाउँमा रहेको छ, मजाले भाडा आइरहेको छ।
जग्गाको क्षेत्रफल 2.5 आना रहेको छ र उहाँ डाइरेक्ट जग्गा धनीलाई नै तपाईँले सम्पर्क गर्नुहोला। जग्गा धनी भनौँ अथवा त्यो ट्रस्टको धनी, उहाँको चाहिँ यो घरको धनी, उहाँको सम्पर्क र जग्गा अथवा त्यो जग्गाको बारेमा थप बुझ्नुहोला र फिल्डमा आउनुहोला, हेर्नुहोला। कन्फ्युज हुनुभयो भने पनि डाइरेक्ट जग्गा धनीलाई फोन गरेर तपाईँले लोकेसन लगायत सब कुराहरू सोध्न सक्नुहुनेछ। आशा छ पक्कै पनि तपाईँलाई आजको भिडियो मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस् त, आजको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।